कसरी हो यस्तो रहेछ है, हेर्नुहोस् है। होइन हलो चाहिँ यहाँ रहेछ, जुवा यहाँ रहेछ। हेरौँ यहाँनिर मजाको होमस्टे रहेछ है।
त्यो त कसले पो गरे, आफूले हट्टाभट खाएर गएको होइन।
मेरो सुती सुती रहेछ है तर।
अघि लाटाहरू बसी बसी उता पर्खी बसे।
लु जाउँ, लु छिटो आऊ, छिटो।
आमा यो देखाएर गयो।
ल यहाँ रहेछ है, ऊ यहाँ पर रहेछ साइकलिङ चाहिँ। नमस्ते साथीभाइ, फेरि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ पुष्पासँग होइन है भ्लग, आज चाहिँ म कहाँ आएको छु भन्दा चाहिँ आज चाहिँ म गिडाब्लिङ आएको छु है, डाब्लिङमा आएको छु। अनि अहिले चाहिँ गाडी पनि यहाँ राखेँ है। अनि साथसाथमै गायत्री, साहिल अनि सिद्धु छ, अनि यहाँ परै भाइ पनि छ है। ल त लु जाउँ जाउँ। ए पार्किङ पनि मजाको रहेछ है, हेर्नुहोस् है, नयाँ बनिँदो रहेछ यहाँ पार्किङ, कटिङहरू भएर है। ल यहाँ चाहिँ एन्ट्री गर्ने जग्गा रहेछ है, गेट। अरू कति आउनु भइसकेको होला, कति नआउनु भएको होला है।
जेरौँ नेचुरल भ्यू पोइन्ट छ नि।
ए म उहाँ त्यहाँ भेट्छ है मलाई।
ओके ओके, भेट्छ।
ल लु जाउँ ऊ परतिर। यता फेरि भोक लागिहाल्यो अरे है। यहाँ हाम्रो पौल भाइलाई चाहिँ भोक लागेर खास आज घुमाउनु ल्याएको चाहिँ है मान्छेलाई हो। हुन त अब हामी पनि आउनु त आएको थिएन है, र पनि भाइ आउनु नै राम्रो भयो, किनभने हामी पनि आइपुग्यो है। ऊ पर टोटो आउँदो रहेछ, टोटो आउँदो रहेछ है,
आज मेरो न्युमा टाइमको आयो।
त्यो त्यहाँनिर
टोटोमा जाने हो। लु टोटोमा जाउँ ल तिमीहरू, म हिँड्दै आउँछु, म चाहिँ चढ्दिनँ।
हिँड्दै जानु पऱ्यो नि घुम्न आएको।
ल हिँड्दै त जानुपर्छ त अन्त, यति राम्रो हेर जग्गा।
हिँड्दै जाउँ न। साइलो सिसुलाई पठाइदिनु, ड्राइभरलाई पर्दैन नि।
लु भाइ दोकान यहाँ रहेछ है।
यो देखायो भने
ल लु त अब यस्तो रहेछ जग्गा।
है आमा, आमा यो देखाएर गयो भने सबै फ्रीमा है।
लु छिटो आऊ, छिटो।
होला।
अनि यो खाले यस्तो खाले यहाँ त अन्त यस्तो खाल्टाङ खुल्टुङमा टोटो पल्टिँदैन गाँठे, स्पिड छ त हौ अन्त त्यो त। अरे यता गाडी लानु दिन्थेन होला। ल यहाँबाट भ्यूहरूमा अब के कस्तो छ, भ्यू पोइन्ट ऊ माथि रहेछ, ऊ यहाँ माथि रहेछ भ्यू पोइन्ट चाहिँ। आमामामामामा 360 भ्यू भनेको त जङ्गल पो छ त हौ अन्त यता त। 360 हेरौँ अब के कस्तो देख्ने रहेछ सायद।
के हो यहाँ त्यस्तो खतरा त केही देखिनँ।
अब तिमी हिँड्दै जाऊ न, देख्दै जान्छौ।
खै केही छैन।
ल यी पुच्काहरू खाने हो
नखाने
नखाने हो? साहिल, सिद्धु, गायत्री, यो चाहिँ बाइक चाहिँ भित्रै लानु पाउँछ क्या हो भाइ?
हो रहेछ।
ल
यताकै मान्छेहरू होला हौ।
ल ल त अब चाहिँ यहाँ मजाको रहेछ, फेरि होमस्टे रहेछ यहाँनिर फेरि। आमामाम दामी बनाएको रहेछ होमस्टे। ल पुरै है देखाउँदैछु नि त। यहाँ कति अब हामीले पनि भ्लगतिर हेर्दा चाहिँ अब टक्कै एन्ट्री गरेर एकैचोटि भ्यू पोइन्ट पुगेको देखाउँछु है। अब सबै देखाउँदै जाउँ न। हेरौँ यहाँनिर मजाको होमस्टे रहेछ है। आज चाहिँ यो बाटोहरू चाहिँ खाली रहेछ क्या। हामीलाई अस्ति अब भ्लग अरूको भ्लगतिर हेर्दा चाहिँ है ड्याममै फुल प्याक हुन्थ्यो नि त यो बाटोहरू, आज चाहिँ खाली रहेछ है। सर्टकट त छैन होला नि जाने। ल त पर टुरिस्टहरू पनि पुरा फर्किँदो रहेछ है।
3 दिन बस्नु अरे यहाँ सिद्धुले भनेको।
हजुर
उयो होमस्टेमा 2-3 दिन बस्नु अरे।
सिधो बसेर आओस् न त, हामी जाउँ है।
अँ।
ल टुरिस्टहरू हेरिहाल्नुहोस् है। अब पोइन्टमा पुगेको छैन केही छैन भन्छ। ल पहिला यहाँ भाइ उयो गर्ने अरे हौ, खाना खाइहाल्ने अरे हौ। यहाँ त भाइ मैले त दोकानै मसिनो मसिनो दोकान मात्रै देख्दैछु त यहाँ त। यता हौ, यता जाउँ न पहिला।
यहाँ छ ऊ स्काई ब्रिज, ऊ यहाँ रुखमा तेर्सो।
ल टोटल हेर्नुहोस् है, टोटल स्काई वक। गायत्री कहिले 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 स्काई वकमा चढेको छैन, आज चढाउने छु यो मान्छेलाई।
त्यो यत्रो बनाएछ के हो त्यो?
हामी तिनजना त अब चढेकै हो, ऊ भाइ पनि चढेको होला होइन, तिम्रो लागि खास चाहिँ हो चाहिँ।
पेलिङमा त ठुलो थियो त हौ।
ल
ल मेरै लागि होला।
के हो पेलिङमा हामी जग्गामा नि जानु छोडेको।
ल
पेलिङ नगएर यता आएको हामी।
को अब पेलिङकोमा डर लाग्यो भने अन्त तिमीलाई सानोमा लिएर आएको।
म
पेलिङ आमा, पेलिङ कालिम्पोङ बाहिर हो।
सानो सानोमा चढ्ने म
ल यहाँ माथि रहेछ स्काई वक चाहिँ, हेर्नुहोस् है।
पेलिङ कालिम्पोङ बाहिर हो। हो त
सिक्किम हौ।
कालिम्पोङ।
बाहिर कस्तो हुन्छ कालिम्पोङ बाहिर, कालिम्पोङभित्रै
ल एकछिन यहाँ रेस्टुरेन्टमा गइहालौँ न, भोक लाग्यो त अन्त, मलाई पनि भोक लागिरहेको छ है, केही नखाइ हिँडेको नि त बिहान। खोइ ला छैन त कोही पनि। हाँ उयो उयो भाइ उता उता उता
ला आइपुगिसक्यो हामी।
खाना पाउने चाहिँ कहीँ खोज्छ है।
यहाँ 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 ऊ यहाँ छ त ऊ।
देखिबस्यो
फ्रुट सलाद अरे।
कालिम्पोङमा भनेपछि त्यो बजार
तपाईँ हो दाजु दोकानको? के के पाइन्छ यहाँनिर?
मोमो छ,
मोमो
खानाहरू? खानाहरू
मोमो हुँदा हुँदै अरू
खानाहरू चाहिँ छैन।
मोमो थुक्पाहरू मात्रै, चाउमिन होला
यहाँ सोध न खाना यहाँ।
यता पनि रहेछ नि है, यता पाउँछ। ल खा, माथि पनि छ है यता। लु लु त अब यहाँ बहिनी के के पाउँछ
अहिले त मोमो र चाउमिन हुन्छ।
मात्रै? आहा हुन्छ त्यसो नि।
हुन्छ।
ल छैन यहाँनिर मोमो र चाउमिन मात्रै अरे।
ठिकै छ, अब घरै जाउँ।
अब ए कहाँ आऊ खानुपर्छ भगवान्।
ओ भाइ म त गाडी कुदाउनु सक्दिनँ, तिमी कुदाउँछौ भने चाहिँ। ल अब यहाँबाट उकालो।
यहाँ पनि पर्छ।
यहाँ पनि टिकट काट्नु?
यहाँ चाहिँ के को टिकट फेरि?
ऊ टिकट काउन्टरले के
अब टिकट काउन्टर यहाँनिर खाली नै छ, अब हिँड न।
ए ल
होइन, बोलाइ बोलाइ भए पनि काटौँ न।
यहाँनिर सबै ट्रेडिसनल चिजहरू रहेछ है। आमाम हेर्नुहोस् है यहाँ माथि खोइ के के हो के के मलाई पनि त्यस्तो थाहा छैन है। हलो चाहिँ यहाँ रहेछ, जुवा यहाँ रहेछ, यहाँ माथितिर पनि छ यी।
हुन्छ, के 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 रहेछ डालोहरू।
आमामा सबै हेर्नुहोस् है यहाँ रहेछ जुवा अनि ओक्ली मुस्ली। यो चाहिँ के हो? ए यो त उकालो चढ्ने है, सिँढी सिँढी। यी थुम्चीहरू के के यहाँ रहेछ। यी आमामा मकैको उयोहरू।
ए म्यापो रहेछ।
यी खिच्ने यहाँ फोटो अहिले आउँदा खिचौँ ल।
मङ्गोल थाइल्यान्डको त्यो
ल यहाँ पर पनि एउटा टोटो रहेछ हौ।
यो चाहिँ बेच्नु राखेको होला,
यो के गर्नु राखेको अरे?
बेच्नु राखेको।
ल यहाँ रहेछ। आज त के हो, आज त डाब्लिङमा त खानेकुरा त केही पाएन त हौ। के के पाउँछ यहाँ? के के पाउँछ हौ?
Pure veg.
तपाईँको मोमो छ, थुक्पा,
खानाहरू केही छैन।
भातहरू चाहिँ पाउँदैन।
अन्त यहाँ त भयङ्कर भोक लागेर आयो भने त अन्त यहाँनिर त अन्त भातहरू त अन्त खोज्नु पर्ने रहेछ नि हौ।
खानाको चाहिँ अर्डर गरेर मात्रै हो खाना चाहिँ।
बाटोतिर पनि दोकानहरू भेटेन नि। ए या त्यही खाइदिउँ ल, त्यही खाइदिउँ ल।
के खानु? प्योर भेज त खाँदिनँ म त।
ला सबै ननभेज छ नि त। ल हुन्छ हुन्छ त्यसो नि।
कहाँ हो, म प्योर भेज हो, म प्योर भेज।
ल ल ऊ यहाँ पर रहेछ साइकलिङ चाहिँ, जिप लाइनहरू है यहाँ रहेछ।
बरु खेल्नुहोस् न, साइक्लिङ जिप लाइनहरू छ।
खेल्नुपर्छ, आउँदैछु ल। पहिला माथि जाउँ न। अन्त यो त अन्त डिस्टेन्स हाइट त त्यति छैन रहेछ त यो जिप लाइनहरूको त, त्यस्तो हाइट छैन रहेछ है। ल अब चाहिँ माथि चढ्यो।
ए मुच्छ होला सिधो बाबाले हाइट त कम्ती रहेछ नि, त्यहीँ मुच्छ होला बाबा।
ल
त्यही त अलिक कम्ती हो।
आमामामामामा लु आमा छोरा बसिहाल्यो। मेरो फोन कहाँ छ?
थाहा छैन।
लु ल यहाँ
गाडी बेला ल्याएँ कि फोन
पिङ खेल्दा पनि हुने रहेछ यहाँनिर। सुती सुती रहेछ है तर। ए स्काइवक, सानो स्काइवक रहेछ है।
जुत्ता खोलेर जानु।
जुत्ता होसो चाहदिनँ।
बहिनी नै रहेछ।
लु न फोटोहरू खिचौँ न।
लु न अन्त।
ल साथीभाइ एकछिन चाहिँ फोटोहरू खिच्ने है। यस्तै छ यहाँको, हेर्नुहोस् है। ल हेर्नुहोस् है, भ्यू चाहिँ यहाँबाट रहेछ। ऊ माथि पनि रहेछ यो भ्यू पोइन्ट चाहिँ, यहाँबाट पनि देख्दो रहेछ मजाको भ्यू। गाउँहरू देख्दो रहेछ यहाँ पर गाउँहरू, अनि यतातिर कि डाँडाहरू देख्दो रहेछ है मजाको। अब यस्तो डाँडाहरू देख्दो रहेछ है। हेर्नुहोस् है, स्काइवक चाहिँ सानो रहेछ। यहाँ चाहिँ केटाकेटीहरूलाई चाहिँ ठिक हुने रहेछ। स्काइवकमा चाहिँ केटाकेटीहरूलाई चाहिँ एकदम ठिक हुने रहेछ। भाइ हल्ला त
निदाइ पठाउँछु होला नि त।
ल, सुतेर हल्ला नि त। यता पनि है भ्यूहरू मजाको रहेछ है।
पोज खै पोज कस्तो पोज
पोज they they, pose they.
अनि
Post यस्तै सिम्पल पोस्ट।
ल यस्तो रहेछ है, हेर्नुहोस् है भ्यू डाब्लिङको चाहिँ। आज चाहिँ खाली रहेछ डाब्लिङ।
लु छोरा भयो मेरो खिच्छु।
ल गायत्रीको टर्न अब।
ला ओ नो।
के भयो?
ल त हेर्दै गर्नुहोस् है। लास्टमा है माथि भ्यू पोइन्टहरू घुमेर चाहिँ आएर चाहिँ लास्टमा है सबैजना फर्केर चाहिँ फेरि अघि फर्स्टमा आएको दोकानै आइपुग्यो है। यहाँ चाहिँ कोही चाउमिन खाने अरे, कोही मोमो खाने अरे, उपर दुईजना भोकले अलस तलस भइरहेको छ। गायत्रीलाई मात्रै भोक लागेको छैन।
उसले चाहिँ खास बिहान पकाएर खुवाएर ल्याउनु पर्ने हो कि हामीलाई, ऊ अन्त चाहिँ भोक लागेको छैन उसलाई क्या, भित्र त लागिरहेको होला है।
लागिरहेको छ। होइन, बाहिरै लागेछ।
यता भाइ पनि भोकले है।
लाग्दैछ।
मलाई चाहिँ लाग्यो भोक पक्कै। यहाँ है दिदीले भटाभट रेडी गरिदिनु हुँदैछ है यहाँ परै। हेर्नुहोस् है। ल अब चाहिँ खाएर फेरि यहाँ अर्को रहेछ माथि चढ्नुपर्ने, त्यहाँ त भोकमा फेरि चढ्नु नसक्ला जस्तो भयो नि त, त्यो भएर चाहिँ अब चाहिँ माथि चढ्ने बेला भइरहेको छ है। खाएर चाहिँ जानुपर्ने छ त्यहाँनिर। टोटो कुदेको कुदेको छ फेरि यता र उता यता र उता गरिरहेको छ। गायत्री चाहिँ बिस्तारै बिस्तारै खाँदैछ, अब चाहिँ बिस्तारै अघाउँदै गएछ कि स्लो भइगयो है। बिस्तारै अघि छिटो छिटो ड्याङ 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 भटाभट एउटा मोमो नसकै अर्को हाल्दै थियो, अहिले चाहिँ सुपमा बिस्तारै खाँदैछ।
त्यो त कसले पो गरे, आफूले हट्टापट खाएर गएको होइन, मेरो त अझै छ बड्डे।
दुईजना खाइसकेको छैन फेरि, दुईजना हेर छिटो खाउ न हौ छोरीलाई। म त गएकै, म त खाइसकेर पनि बाहिरतिर डुलेर पनि आइसकिसक्यो हो। ल यहाँ भाइलाई चाहिँ अब यहाँ चाउमिन भएन नि त यो दोकानमा, अन्त भाइ चाहिँ चाउमिन खानु यहाँ आएको छ कि। यहाँ रहेछ चाउमिन
बनाउनु हुँदैछ बहिनीले।
बनाउँदैछ। अघि चाहिँ यहाँ यादै आएन नि त है,
अघि लाटाहरू बसी बसी उता पर्खी बसे।
उ यहाँ रहेछ हौ, आउन।
खोलिदेऊ गाडी, गाडी खोलिदेऊ न।
गायत्री यता हेर न। ल त साथीभाइ अब चाहिँ है हामी पनि फर्क्यो डाब्लिङबाट है। अनि अगाडिको भ्यू पोइन्ट चाहिँ गयो, यहाँको चाहिँ हामी यो यहाँको चाहिँ गएन है। अनि अब चाहिँ फर्केको है, अब चाहिँ मोमो चाउमिन खाएर चाहिँ फर्केको अब डाब्लिङबाट चाहिँ है। ल गेटबाट निस्के हुन्छ दिदी। ल भाइ तिमी कुदाउने।
अल्छी लाग्दो जग्गा।
अब
भिडियोमा काट्नै पऱ्यो।
अल्छी लाग्दै भने पनि के गर्नु भाइ, हामी पनि घुम्दिनै पऱ्यो नि त, हाम्रो जग्गामा अरू आउँछ होइन।
योभन्दा त बरु पर दुर्बिन डाँडा दामी थियो होला त।
ल त अब साथीभाइ आजको ब्लग चाहिँ है, मेरो डाब्लिङको ब्लग चाहिँ यहीँसम्म। के कस्तो भयो है कमेन्ट गरिदिनुहोस् होला है। अब चाहिँ गाडीमा चढेँ सबैजना, सिधु भाइ चढ।